नमस्कार सबैजनालाई। म चाहिँ आज एउटा मैले 5-6 वर्ष अगाडि 2019तिर एउटा कविता लेखेको थिएँ। त्यो कविता नेपालमा लेखेको थिएँ। आज चाहिँ म मलेसिया आएर चाहिँ त्यो कविता वाचन गरौँ कि भनेर चाहिँ मलाई मनमा लाग्यो। म त्यो कविता हजुरहरूलाई सुनाउन जाँदैछु। कस्तो छ प्रतिक्रिया दिनुहोला। मेरो कविताको शीर्षक छ अहँ म बिहे गर्दिनँ। अहँ म बिहे गर्दिनँ। बिहेपछि म एक ज्वाइँ बन्नेछु कसैको, कसैको भेनाजु, कसैको भान्जा ज्वाइँ, कसैको साडु दाई र साडु भाइ कसैको। यहाँ आफ्नै सहर त बिरानो भइरहेको बेला ओहो थपिनेछ कुनै एक नयाँ सहर। यहाँ आफ्नै नातेदारहरू त फुट्दै गइरहेको बेला ओहो नयाँ नातेदारहरूको डर। अह सक्दिनँ म, अह सक्दिनँ म। यहाँ आफ्नै शरीर गह्रौँ लागिरहेको बेला ओहो त्यत्रो बोझहरूको डर। अह सक्दिनँ म। कसैलाई आफ्नै घर त्याग, आफ्नै बुबा आमालाई टाढा बनाऊ, कुनै पराई सहरलाई आफ्नै सहर मानेर रमाऊ भन्न म अह सक्दिनँ। अह सक्दिनँ म। मेरो सबै अब तिम्रो, मेरा बाबा अब तिम्रो, मेरी आमा अब तिम्रो, यो म अब तिम्रो भन्न म अह सक्दिनँ म। अह म बिहे गर्दिनँ। अह म बिहे गर्दिनँ। उनीलाई प्यारी छोरीबाट नखर्माउनी बुहारी बनाउन अह सक्दिनँ म। उनीलाई प्यारी दिदी बहिनीबाट छुच्ची देउरानी जेठानी बनाउन अह सक्दिनँ। म त्यो जोरुको गुलाम बन्न सक्दिनँ। अह म बिहे गर्दिनँ। धन्यवाद। मेरो कविता कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला।